सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नु भएको सम्पूर्ण नमस्कार। अहिले देश कुन अवस्थामा छ? उदाहरणको रूपमा दुर्गा प्रसाईलाई हेर्दा कस्तो होला? मर्न नडराएको राष्ट्रभक्त दुर्गा प्रसाई।
उहाँको चाहिँ समस्या यस्तो छ, हेर्नुहोस्, उहाँ जस्तो अलि पहिल्यै 12 लाख रुपियाँ ऋण पाउनु भएको छ भैँसी पाल्नु भनेको पञ्चायतकालमा। पञ्चायतकालमा भैँसी पाल्न 12 लाख राज्यले दियो नि, कृषि विकास ब्याङ्कले हो, केही भएर दियो नि, केही तर छ नि। भनेपछि यिनको ससुराली आफ्नो केही जस्तो उहाँको त फेरि प्रसाई नेपाल सरकारमा पृथ्वीनारायण शाहलाई पनि 1500 मोहर सहयोग गरेको भन्ने कुरा उहाँको आफ्नो हो होइन, रामप्रसाद प्रसाई को को प्रसाई के, तर रिलेसन जोडिन्छ भने विरासत चाहिँ रहेछ नि, जेठो त रहेछ नि। जेठो रहेछ भनेपछि उहाँलाई 400 करोड माडेले ऋण दिए, पछि 200 करोड थपियो, 600 करोड भयो, सारा हस्पिटलदेखि लिएर सारा बिल्डर्स गरायो। ल बुढा पढाउनु दिँदैन, डक्टर दिँदैन पढाउन, एफिलिएसन दिँदैन। त्यो भएपछि उनी विक्षिप्त भए, उनी आफै बौलाएर हिँडिरहेको थिए। माडेले सिद्ध्याइदियो त सिद्ध्याएकै देश हो, यहाँको प्रो नेसनलिस्टहरूलाई सिद्ध्याउने नै हो, किनकि दुर्गी देशभक्त चाहिँ हो। दुर्गा दाईको दाना पानी खायो, किन घरमा भाउजूले भात पकाउनु भयो, दाना पानी खाएको छु, त्यो भात बोल्या चाहिँ होइन, अरू केही खाएको छैन, कहिलेकाहीँ भाउजूले पकाएको एक दुई छाक भात खाइएको छ, देशभक्त हो
देशभक्त आज गिरफ्तार परे होइन त?
मानिस, होइन प्रो नेसनलिस्ट हो। अनि त्यो विङ्समा राजासँग जोडिनु भयो, उहाँले दियो बाल्नुभयो, यस्तै भयो। उहाँको अहिले डक्टर सक्टर पढाउने नर्स यो तयारी त अगाडि त बढ्यो नि, 5 स्टार के के। यो चाहिँ यो विङ्समा राष्ट्र, राष्ट्रियता, धर्म, परम्परा, इतिहास, सभ्यता बचाउनको लागि उहाँले आत्महत्यादेखि नलागे भए यो इस्ट्याब्लिस हुनुहुन्न थियो, उहाँलाई आत्महत्या गर्न बाध्य बनाउँथे आज दुर्गा दाईलाई। किन भन्दा 400 करोडकै 77 करोड, 400 करोड प्लस 200 करोड 6 अरबको 77 करोड ब्याज त दाईले तिरेको मलाई देखाएको छ, हामी जोडियौँ, 77 करोड त ब्याज ल्याएछ माडेहरूले, मान्छे बोलाउँदैन त। तर यहाँ आएर उहाँले जुन यहाँसम्मको क्रान्तिमा आफूलाई पनि एक ढङ्गले स्थापित गराउनु नै भयो र उहाँ एउटा स्टक होल्डर हो र उहाँसँग अत्यन्तै आशा गर्ने देशभक्तहरू लाखौँ लाख छन् र स्थायी रूपमा आन्दोलनको एउटा भाग हो। र उहाँको मुद्दा चाहिँ, एजेन्डा चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, परम्परा, संस्कृति, सभ्यता, इतिहास, यो बचाउने मुद्दा जीवन्त छ, उहाँसँग छ। अब यसलाई कसले क्याच गर्ने हो, कसले क्याच गरेर अगाडि बढाउने हो, दुर्गा दाई रहला नरहला कसले गर्छ अरू कुरा हो, तर दुर्गा दाई स्थापित भइसक्नुभयो। यो मुद्दा चाहिँ यदि राष्ट्र चन्द्र सूर्य तपाईँलाई चाहिन्छ भने दुर्गा दाई स्थापित भयो, स्थापित छ। अब विङ्समा त कहाँ कहाँ जोडियो, जस्तो उहाँ तिनकुने पछि इन्डिया पुग्नुभयो, आसामबाट इन्डियनले 1 महिना राखिदियो भने भारत सरकारको इच्छा थियो कमसेकम 6 महिना राखिदियो, 180 दिन, 30 तिहा 90, 90 दुना 180 होइन, 180 दिन भनेको 6 महिना। हामी आतङ्ककारी माओवादी को को यिनीहरू काङ्ग्रेस एमाले आइज हाम्रो हतियार बोके होइन, हाम्रो घरमा आएर मेरो दाइलाई अपहरण लगाएर घाँटी काटे होइन, टाउको छुट्याएर फालिदिए होइन, मेरो दाइ टाउको खन्दै गाउँले यिनको हामी तिनकुनेमा हाम्रो मान्छे त मरिसकेको थियो, पत्रकार जलाइसकेको थियो, हामीले राजाले बनाएको त जडीबुटी जलाइसकेको थियो, काङ्ग्रेसको महामन्त्रीको छोराले भाटभटेनी लुटे होइन, रक्सी खाएको फोटो आएको होइन, त्यो तराईतिर महेन्द्र राय के कसको। हामी पनि त फिल्डमै थियौँ, हाम्रो टिम थियो, अनसिन फोर्स थियो, सेनामा पनि थियो, त्यो टिम आउँथ्यो, धेरै चाहिँदैन, 8-10 हजार मान्छेहरूले देशभरि डुल्दाखेरि यिनी सबै ठिक ठाउँमा आउँथ्यो कि राख्दै राख्दैन नि त। दुर्गा दाईकै नाममा दुर्गालाई एउटा प्रचण्ड बनाउन खोजेको थियो हामीले पनि, सम्भव भएन। इन्डियाले धोका दियो, गद्दार हो यो गैर जिम्मेवार हो, यसको पछि नलागा दुर्गा दाई। यो मोहन भागवत, यो चाहिँ अजित डोभाल, यो अमित शाहको कुरा सुन्यो भने दाईलाई फेरि पनि चाहिँ तपाईँको फेरि पनि अत्यन्तै कठिन बनाउँछ, किन भन्दा वेस्टर्नर त्यत्तिकै लागेको छैन होइन, वेस्टर्नर पनि सँगै छ नि, पश्चिमाहरू सँगै छ, इन्डो वेस्ट सँगै छ होइन।
जस्तो रामचन्द्रजी अहिले भर्खर दुर्गा प्रसाई जेल पऱ्यो नि, यो उहाँलाई जेल हाल्नमा पनि के अन्तर्राष्ट्रिय शक्तिको चलखेल हो कि के लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो छ भने
मेरो अन्तिम प्रश्न पनि हो यो।
यो भारत र अमेरिकाको कन्ट्राडिक्सन हो। दाईले अब भारतीयहरूलाई पनि यो चुनाव मन परेको छैन, चिनियाहरूले चाहिँ धम्क्याउँदो रहेछ तैँले चुनावमा सहयोग गरे हो भनेर, अनि चिनियाहरूलाई होइन मेरो मान्छे छ त दुर्गा, चुनाव त हामीले मन पराएको छैन बहिष्कारमा भनेर त्यो विङ्स उठाउन खोजेको छ हो। विवश बनाएर दरबारको वरिष्ठ सदस्य आउनै पर्ने रोडा त्यो वातावरण पनि बनाउँदै थिए, तर अमेरिकनहरूले धम्क्यायो। डोनाल्ड ट्रम्पले चाहिँ मोदीलाई भारत माता है, इजरायल पिता है, पिता है, वो आयतुल्ला खामेनीको त अब यिनीहरूले अलिकति सिद्ध्याइदिइहाले होइन, उहाँहरूको जाला। तर इजरायलको छ जुन नेतान्याहुलाई गरेर जुन ढोगेर आयो मोदीले, यसको परिणामले यो भयो। शेरबहादुर दाई त्यता जानुभयो, दुर्गा दाईको यो भयो, भित्र जानु पर्यो। यदि मोदी इजरायल नगइदिया भए, भारत माता है इजरायल पिता है नभनिदिएको भए र चिनियाको थ्रेडमा अलिकति सहयोग गरिदिया भए हाम्रो यो घन्टाहरू यहाँ सडकमा केही राष्ट्रवादीहरू अर्कै चिजहरू देखिन्थ्यो र त्यसमा सिआइए विङ्सले जित्यो। उहाँहरूले सिआइएकैसँग जोडिएका मान्छेले बाइक र्यालीदेखि लिएर उतै उतै त्यतै, किनकि उहाँहरू भन्दै भनौँ न राजाले बेबी किङ छोडेको छ, सेरेमोनियल किङ छोडेको छ, उहाँहरू त्यो बेबी किङ सेरेमोनियल किङमै यो दिपेन्द्र हत्यारा, दिपेन्द्र हत्यारा, चाहियो बेबी किङ अनि सांस्कृतिक राजा। यसको विङ्समा बाइक र्याली साइकल र्याली यो केही पनि होइन। यो राजाको देखिएको आवरणमा कोही राजावादी होइनन्। यो भ्रममा नेपाली समाज नरहनु होला। राजाको दरबारको घेरा र राजा फरक हो। दरबारको घेरा इन्डो वेस्ट हो, हामी इन्डो वेस्टकै घेरामा छौँ। राजाको सुरक्षा घेरा अहिले पनि इन्डो वेस्ट हो। हामीसँग युवराज, नवयुवराज अमेरिकामा बस्नुहुन्छ, त्यहीँ पढ्नुहुन्छ। उहाँको सेल्टरमा अहिले पनि सिआइएको कमान्डरहरू छ। हामीले गीत त जनतालाई भनिदिनु पऱ्यो नि। यही अवस्थामा जबरजस्ती राजा ल्याए पनि फेरि मार्छ यिनीहरूले। वीरेन्द्र जस्तै राजा हुँदा हुँदै श्रीपेच लाएकै अवस्थामा वीरेन्द्र मार्यो। यस कारणले विङ्स चेन्ज गर्नु पर्यो। निर्मल निवास तयार छ, यो घेरा तोड्न तयार छ, नेपाली जनताले साथ दिनु पर्यो। नारायण हिटी निर्मल निवास अहिले घेरा तोड्न तयार छ, जनताको साथमा आउन तयार छ, सेक्युरिटी घेरा तोड्न तयार छ, तर जनता खै त? काङ्ग्रेस, एमाले, माओवादी खास यो शक्ति आउनु पर्यो, यहाँको परम्परावादी शक्तिसँग मिल्नु पर्यो। जो राजाको आवाजमा जो बोलिरहेछ त्यो जोसुकै होस् त्योसँग छलफल गर्नु पर्यो। जो अभियन्ता छ, जो देशभक्त छ, जसले सङ्गठन रूपमा चलाइरहेछ, जस्तै दुर्गा प्रसाई लगायत। हामी त माओवादी पीडित हो, हामी कोही पनि होइन, हामी मन्त्री बन्न आएको होइन, हामी बनाउने हो। हामीले राम्रो मान्छे छ नोटिस गरिरहेछौँ, काहीँ सिफारिस गरौँला। हामी माओवादी पीडित हो, मेरो दाइले घाँटी काटेर मारे, मेरो बुवा अनाथमा मर्नुभयो, बहिनी झुन्डेर मरी। हामी यसलाई परिणामत यो देश रहनुपर्छ, चन्द्रसूर्य रहनुपर्छ, यी अपराधी गैर जिम्मेवार देशी विदेशी लुसिफरहरूलाई लखट्नुपर्छ। हामी रहौँ या नरहौँ, हामी देशभक्त भएकै कारणले दाइ भाइ मारिए। हामी अझै पनि चन्द्र सूर्यमै मर्छौँ, यही माटोको सुगन्धमा मर्छौँ। महाराज धीराज सरकार ज्ञानेन्द्र जीवित हुँदै छलफल गरौँ। उहाँ नभएपछि, उहाँ नरहेपछि झन् दुर्घटना हुनेवाला छ। नेपाली समाज कुनामा पसेर रुँदाखेरि धेरै ढिला भइसक्छ, त्यति बेला के गर्न सकिन्छ? यही समय उचित समय हो। यो निर्वाचन मार्फत त केही गर्न सकिँदैन। यसपछि पनि आउँछ संसद त बस्छ नि हजुरको। संसदमा पनि संसद बसिसकेपछि पनि त नेपाली जनता त फेरि एउटा चरणमा जस्तो अहिले जस्तो तपाईँलाई केही दिएन, शिक्षा रोजगार सबै चिज केही पनि भएन, भएको सञ्जाल पनि टक्कै बन्द गरिदियो। त्यसमा त 8-10 हजार मान्छे आयो, उनीहरूको पछि लाखौँ लाख नेपाली आएका होइनन् र। त्यस्तो हुन्छ कि सेन्टिमेन्ट क्यास गर्ने। अनि नेपाली जनताले वास्तवमा बुझ्यो भने त्यो पार्लियामेन्ट पनि ठोक्छ नि, ठोक्नु त फेरि त्यो बनेको पार्लियामेन्ट ती सिंहदरबारमा ठोकेर पनि राजा ल्याउँछ नि नेपाली जनताले। खालि चनाखो भएर बस्नुहोस् कि त्यो संसदमा चन्द्र सूर्य नरहने एग्रिमेन्ट हुन लाग्यो भने राजाले आह्वान गर्नुहुन्छ, अवश्य अवश्य राजाले आह्वान गर्नुहुन्छ। यस्तो जटिल परिस्थिति पर्छ, राजा मर्न डराएको छैन हुनुहुन्न, किनकि उहाँलाई यहाँको परम्परावादी शक्ति फोर्स यहाँको मान्छे छ। किनकि काठमाडौँको शक्तिले साथ नदिएको भएर, यहाँको नेवार सभ्यताले साथ नदिए भए राजा यहाँ बस्न सक्दैन, देश निकाल्न परिसक्थ्यो। यहाँको स्थायी शक्तिले नै साथ दिएर हो। यहाँ नाथन्त परम्परामा गुरु गोरखनाथ, महामच्छिन्द्रनाथ, कुमारी देवीले साथ दिएरै उहाँ यहाँ बस्नु भएको हो। अब यहाँ उहाँले जुन त्यस्तो स्थिति भयो भनेर त्यहाँ छाप लाउने भयो भने त्यति बेला राजा आह्वान गर्नुहुन्छ। आह्वान गरेपछि नेपाली जनताले निर्णय गर्ला, नेपाली जनताले फैसला गर्ला। हामी त्यसमा चाहिँ ढुक्क छौँ, किन भन्दा त्यो ढिलो भइसक्दा फेरि ढिलै धेरै ढिला हुन्छ। आजको परिस्थितिमा आयतुल्ला खामेनी कति देशभक्त थिए, कति आफ्नो देशको लागि ल भन्नुहोस् त, कहीँ झुकेनन् उनी। उनी आफ्नो देशको उन्नति र प्रगति र आफ्नो देशको जनताको भाग्य र भविष्यको लागि र आफ्नो विकासको लागि र शत्रु राष्ट्रसँग आफ्नो सामरिक शक्ति, हाई हतियारको शक्ति प्रदर्शनको लागि उनी कहीँ झुकेनन्, मारिए पनि झुकेनन् र आफ्नो कमसेकम आफ्नो देशको शासक प्रशासक चुनेरै जानु भइसक्यो रहेछ, उहाँले निर्णय गरेर गइसक्नु भएको रहेछ। भनेपछि त्यो लेभलको ज्ञानेन्द्र सरकार पनि त्यो लेभलको राष्ट्रवादी हो। उहाँको सुरक्षा घेरा मैले भनिहालेँ इन्डो वेस्टै हो, आन्तरिक तयारी छ, घेरा तोड्ने तयारी छ, जनताले साथ दिनु पर्यो, जनता उठ्नु पर्यो, जनता जाग्नु पर्यो, पार्टीको घेराभन्दा बाहिर आउनु पर्यो, पार्टीभन्दा माथि उठेर चन्द्रसूर्य पस देश प्रधान देश पहिला भनेर अगाडि आउनु पर्यो। त्यसपछि मात्रै यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास यो बच्छ। नत्र भने मैले हजुरलाई सुरुमै भने कलियुगको हो, आसुरी शक्ति हाबी हुने हो। आसुरी शक्ति हाबी भएपछि त अब भन्नै सकिन्न हजुर। हेर्नुहोस् अब यो युद्ध क्षेत्र, वार जोन होइन, हाहाकार। अब हामीहरू जस्तो मान्छे के टुडी खेल्न गएर ब्रेड प्लिज भनेर बस्ने त होला होइन, हेल्प प्लिज हेल्प, त्यो चरणमा जान दिनु भएन। त्यसको लागि यहाँको स्थायी शक्ति राजा हो, राजाले पृथ्वीपथ भन्नुभएको छ, त्यसमा छलफल गरौँ। नोलनोलकै सेना बाँचेन नि, नोलनोलले त विद्रोह गरेको हो। त्यहाँनिर तपाईँको पछि चिनियाहरूले त ल्याएर उहाँलाई चाहिँ स्थापित गराइदिनु भयो तपाईँको चाहिँ होइन। त्यो कम्बोडियाको नोलनोलको सेना किन चाहिँ विघटन भयो र पुनः कम्बोडियाका राजा किन पुनर्स्थापित भए, यो कुरा मध्यनजर गर्दाखेरि चाहिँ यहाँ पनि नेपाली सेनाले सुझबुझ पुर्याएन।
यो निर्वाचन जबरजस्ती नै उहाँहरूले गराइसकेपछि त्यसपछिको परिणामले उहाँहरूलाई पनि जिउँदो सग्लो राख्दैन र यो देश एकदम चिरकाल पर्यन्त दीर्घकालीन रूपमै रणनीतिक रूपमै युद्ध जोनमा जान्छ। र मैले सुरुमा भनेको थिएँ चिनियाले यो नेपाल सरकारले हामीलाई शत्रु राष्ट्रको रूपमा व्यवहार गर्यो, अब त्यसपछि चाहिँ पूर्ण रूपमा पूर्णत चिनिया कम्युनिस्ट पार्टीको सम्पूर्ण बहुमतले नेपाललाई शत्रु राष्ट्र घोषणा गरेर जस्तो आजको युक्रेन हो त्यही अभिमत हुन्छ, हुने नै त्यही हो, जाने नै त्यही हो। यसलाई रोक्न सक्ने विकल्पहरू थिए छन् त त्यसको लागि छलफल चलाउनु पर्यो, स्थायी शक्ति परम्परागत शक्तिसँग छलफल चलाउनु पर्यो। त्यो शक्ति हो, त्यसलाई ब्याकबाइटिङ गर्ने हेप्ने हेरेको दृष्टिकोणले चाहिँ लाने होइन भनेको हामीले। अब त्यो उहाँहरूले त्यो तयारी गर्नु भएन, त्यो तयारी नगरेबाट यो परिणाम आएको हो हामीले भनेको। र यो परिणाम त अझ गयो नि अगाडि त। पार्लियामेन्ट्री सिस्टममा त यो संविधान जीवित छ, यो संविधान जीवित छ, संविधान चलाउने प्रशासनिक भवन मात्रै छैन, सर्वोच्च अदालत छैन, त्यसका दस्तावेज छैनन्, त्यसको अख्तियार छैन, त्यसको चाहिँ अदालत छैन, सेना पुलिस हतियार पो छैन त। त्यो विदेशी चाहिँ भारतीय मूलको केन्याली नागरिक यस घाई, हामीले पहिला पनि भनेको छौँ हजुरलाई, भारतीय मूलको केन्याली हालको केन्याली नागरिक यस घाईले स्विस जेनेभा स्विजरल्यान्डमा चाहिँ लेखेको संविधान, ड्राफ्ट गरेको संविधान मार्फत यो देश चलेको छ। त्यो जीवित संविधानले दिने परिणाम भनेकै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सिपाहीको यो चाहिँ तपाईँको शक्ति केन्द्रको सिपाहीको अखडा लगायत वार जोन, युद्ध जोनमा जाने हो होइन, त्यो युद्ध जोनमा जाने हो। त्यसलाई रोक्ने विकल्प नेपाली जनता हो, त्यसलाई रोक्ने नेपाली जनता हो। अझै प्रयास हामीले भन्यौँ, प्रयास गर्नुहोस्, नेपाली जनताले प्रयास गर्नुहोस्, नेपाली सेनाले प्रयास गर्नुहोस्। तपाईँले बिगारेको हो, तपाईँ बिग्रेको हो, तपाईँ अमेरिकन स्पेसल टास्क फोर्सद्वारा निर्वाचन गराउँदै हुनुहुन्छ भने त स्वभावतः तपाईँको पार्लियामेन्ट्री सिस्टम आउँछ यो संविधान अनुसार। जितेर आउनु त जित्यो, जनताको भोट जसरी ल्याउनु भयो, चाहे आफै काल कोठरीमा हाल्नुभयो, अन्धकार कोठामा हाल्नुभयो र त्यहाँ एजेन्टहरूलाई सही गराएर लाछाप लाएर ल्याउनु भयो, अथवा जनताले लाइन लगाएर हाल्यो। कसैबाट नभएपछि 35 वर्षसम्म काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, मैले त भन्छु राजा मार्ने राजावादी। तत्कालीन समयमा काङ्ग्रेस एमालेको जेन्टल एग्रिमेन्ट गर्ने, यो इन्डियनहरूसँग छलफल गर्नुभन्दा त राजैसँग छलफल गरौँ न भनेर काङ्ग्रेसको गिरिजा यहीँको राजेश्वर देवकोटालाई चाहिँ तपाईँको प्रधानमन्त्री स्वीकारेर आएको थियो। यहीँको त त्यहाँ त दरबारीय घेराले अहिले पनि जीवित हुनुहुन्छ, दरबारका सचिव पशुपति भक्त महर्जन संवाद सचिव जीवितै हुनुहुन्छ, उहाँ कता कता के लेख्दिनँ भनेर सही गरिसक्नु भएको छ त्यही शक्ति केन्द्रमा जोडिएर। त त्यो काङ्ग्रेस एमाले माओवादीलाई 12 बजे समझदारी गर्न पुर्याउने राजावादीहरू पनि त जोडिए नि, जसले दरबारमा गिरिजालाई छिर्न दिएन, राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकार्न दिएन, हामी नेपालभित्रै रोल्पामा छलफल गर्छौँ भनेर आएको काङ्ग्रेस दिल्ली सम्झौतामा पुर्याए। यो पनि शक्ति हो। र यिनीहरूको शक्ति केन्द्रलाई थाहा छ, प्रष्ट रूपमा थाहा छ। उनीहरूलाई के थाहा छ भने हामीले बोले कि मारिन्छौँ, अनाहकमा मारिन्छौँ। किनकि आज आयतुल्ला खामेनीले त आफ्नो मृत्युको तयारी गर्नुभएको रहेछ, उहाँले आफ्नो धर्मगुरु पनि तोकिसक्नु भएको रहेछ, सेनापति पनि तोकिसक्नु भएको रहेछ, राजनीतिक नेतृत्व पनि तोकिसक्नु भएको रहेछ, समाजशास्त्री पनि तोकिसक्नु भएको रहेछ नि, धर्मगुरु पनि तोकिसक्नु भएको रहेछ नि। त भनेपछि उहाँले त एक कदम ब्याक हटेर म मर्नै पर्छ अहिले र 4 कदम अघि बढ्नु तिमीहरू भनेर तयारी गर्नु भएको रहेछ। भनेपछि त यिनीहरूको त केही पनि तयारी छैन। के छ यिनीहरूसँग? हाम्रो बारी बाँझै छ, खेत बाँझै छ, 1 करोड नेपाली निकालिसकेका छ, नागरिकता विधेयक मार्फत 35 लाख बिहारी, रोहिङ्ग्या, तिब्बती, युपी, टिओबी, ओरिजिनल ब्लड, आमाको नाममा नागरिकता अर्को 3 लाख, त फर्जी नागरिकै 55 लाखभन्दा बढी लगिसकेका छ। भनेपछि जनसाङ्ख्यिक रूपमै यिनीहरू अल्पमतमा छ। यिनको घर डेरामा चाहिँ देशी विदेशी प्रतिक्रियावादी आयातित आमन्त्रित अङ्गीकृत युपी र बिहारीको नागरिक बस्छ। कति कैसे यो बोल्न सक्ने हैसियतमा छैन, आफू त नासिसकेका छ नि त। यस कारणले यो मर्न त डराइहाल्छ। जसरी वीरेन्द्रले नागरिकता विधेयक नदिएर मर्न नडराइकन वंश विनाशमा गयो बरु, त यिनीहरूले त दिइसके, हामी त अल्पमत भन्यौँ हामीले। यस कारणले त्यो परिणाम भोग्नुभन्दा यिनीहरू अगाडि बढ्छ। जसले त्यो संसदमा आइसकेपछि कसैको दाना पानी खाएर, जस्तो शेरबहादुर दाई त सिङ्गापुर जानुभयो नि, हार्ड पावरको प्रेसर हो त्यो। किन भन्दा 20 सिट काङ्ग्रेसलाई, 20 सिट एमालेलाई, जहाँ घन्टी अगाडि छ त्यहाँ भोट हाल्ने जित्ने। त्यो छलफल चलाएको बित्तिकै तपाईँको चाहिँ नि भाग्नु पऱ्यो नि। त्यो तपाईँले सुरुमै राख्नु भएको जस्तो केही जसले असहयोग गर्छन् ती त मैले भनिहालेँ जडियाहरू हुन्, बेलुका जाँड खान्छन् मर्ने गरेर त्यही जाँडमा विशालले पनि मरिहाल्छन्। यिनलाई कुनै मिसाइल हान्नु पर्दैन, कुनै तोप हान्नु पर्दैन, केही प्रयोगै गर्नु पर्दैन यिनीहरूलाई। यिनीहरूको हैसियत त्यही हो। यी भट्टीका यी चाहिँ दुई खुट्टे दुई कौडीका हुन्, गुप्तचर हुन् यिनीहरू। त्यो भावनाले समग्रमा महाराज सरकारले भनेको चुनाव हामीले स्थगन गर्न सकेनौँ, दुर्भाग्य हो। अझै थोरै समय छ, अब 4 घन्टा छ।
4 घन्टा मैले त्यसलाई दिनमा राखिनँ। त्यो अवधिभित्र अझै पनि विदाउट ब्लड सेड, रक्तपात त हुनु भएन। त्यसमा दुर्गा दाई कुन कुन विङ्समा जोडिनु भयो, प्रयास गर्नुभयो नि, नारायण हिटी मतलब निर्मल निवासलाई या हिमानी या पारस या जिम्मेवार या वरिष्ठ सदस्य कोही न कोही सडकमै आउनु पर्यो। राजा त सडकमा आउने होइन, राजा विवादमा आउने होइन। मैले दोहोऱ्याएँ तपाईँलाई, निर्विकल्प निर्विवाद विवादरहित आतङ्ककारी माओवादीले पनि स्वीकारेको अवस्थामा आउने हो नि राजा त। राजा भोटबाट आउने पनि होइन र भोटबाट हटाएको पनि होइन। त्यो हुनाले कुन चाहिँ विश्वको इतिहास छ र राजा सडकमा आएको? त्यो जबरजस्ती तान्ने प्रयास भएको थियो, त्यो प्रयास पनि नगरौँ। कुन कुन केन्द्रबाट जोडिएर त्यो प्रयास नगरौँ। आउनु हुँदा चाहिँ विश्व राजनीतिक चपेटाबाटै आउने हो, जसरी आउने हो, जसरी पठाएको त्यसै गरी आउने हो। अहिलेको अवस्था चिनियाहरूले हामीलाई शत्रु राष्ट्र घोषणा गर्ने, यो सरकारले चाहिँ मैले बनाइदिएको चक्रपथमा, मैले दोहोऱ्याएँ नि तपाईँलाई, मैले बनाएको चक्रपथमा टिओबी भनेर चाहिँ हजारौँको मोटरसाइकल र्याली गराउने, नेपाल सरकार नै हाम्रो चाहिँ दुश्मन राष्ट्र शत्रु राष्ट्र घोषणा गर्नुपर्ने हो भने फास्ट ट्र्याकमा फाइल सी जिनपिङले टेबलमा राख्ने, त्यसो भए हार्ड पावर प्रयोग गर्नु त सक्छस् भने हार्ड पावर प्रयोग गर। जसरी वीरेन्द्र वंश विनाश भयो, जसरी मदन भण्डारीलाई चाहिँ कुटी कुटी मारेर खोलामा हालियो, जसरी चाहिँ हाम्रो सुशील दाईको चाहिँ तपाईँको डक्टरद्वारा पिटाइ खुवाएर चाहिँ तपाईँको टाउको फुटाएर मारियो र चन्दन जिन्दगी चन्दन नलाउने सुशील दाईले कहिले पनि, मैले दोहोऱ्याएँ तपाईँलाई, उहाँ आफै पनि कृष्ण प्रणामी हुनुहुन्थ्यो। इस्कोन कृष्ण प्रणामी, राधे राधे, ओम शान्ति, हर राम हर कृष्ण, राजपाल, हाम्रो सनातनको नेवा सभ्यता गुरु गोरखनाथ महामच्छिन्द्रनाथ नाथन्त परम्पराको विरुद्धमा हो, मेरो कुमारी आमाको देवत्वको विरुद्धमा हो यिनीहरू आएकाहरू। उनीहरूको देशमा होला, मैले भने तपाईँलाई अमेरिकाको गाई खानेको देशमा राधे राधे भनेर गाई नखा भन्ला, त्यो उसको म्याटर हो। मेरो देश त शिव पार्वतीको हो, यो कुमारी देवीको नाथन्त परम्पराको महामच्छिन्द्रनाथको चेला गुरु गोरखनाथको देश हो। उसका अनुयायी उहाँलाई जतिखेर इच्छा लाग्छ उहाँले राजा चयन गर्नुहुन्छ। हाललाई पृथ्वीनारायण शाहको अनुयायी वरिष्ठ सदस्य ज्ञान सरकार हो। अहिले पनि नेपालको राजा उहाँ हुनुहुन्छ। गुरु गोरखनाथले उहाँलाई नै स्वीकार गर्नुभएको छ। त्यो शालीनता, त्यो भद्रता, त्यो धैर्यताले देखाउँछ। त्यो ज्ञान सरकार हुँदै हामीले जेन्टलम्यान एग्रिमेन्ट भद्र सहमति गरौँ भनेको हो। त्यो गर्न सकिन्न भने त सायद दुर्भाग्य महाराज सरकारभन्दा पहिले मर्न पाऊँ। उहाँ मरेपछि त मैले कल्पना गरेको छैन कि यो देशको स्थिति यिनका घरबाट यिनका छोरी र स्वाइनलाई फिरङ्गीहरूले, यिनै बिहारी युपीका यी पान खाएर थुक्ने गद्दारहरूले निकालेर बलात्कार गर्छ।
रामचन्द्र ठ्याक्क प्रश्न रामचन्द्र।
यो देशको स्थिति मैले त्यो देखाएको छु। यस कारणले महाराज सरकार हुँदै जेन्टलम्यान एग्रिमेन्ट गरौँ, भद्र सहमति गरौँ भनेको त यिनीहरूले हामीलाई त हेपेको दृष्टिकोणले हेरे, यसरी अगाडि बढ्यो मुद्दा। त्यो कारणले परम्परागत शक्ति जो पृथ्वी पथ हो त्यसमा छलफल गरौँ, त्यसको विकल्प छैन भनेको हो। र यसमा भित्र जुन चाहिँ आत्माबाट चाहिँ शेरबहादुर, केपी ओली यिनीहरू तयार त थिएछन् छन्। त्यसैको लागि चिनियाहरूले पनि त्यस्तो वाम गठबन्धनको कुरा उठाइदिएछ नि अहिले। जस्तो केपी ओलीले 12 घन्टा अगाडि के बोल्यो, यो त अब आफै इन्डियामा गुडगाउँमा नोएडामा चन्द्रटामा ट्रेनिङ गरेर नेपाली मारेको छ, मेरो दाइको घाँटी काटेर मारेको छ, 38 सालको प्राचर्य हेड सर, यो अपराधी मेरो दाइ भाइको घाँटी काट्छ अनि फेरि विदेशी तत्त्वसँग भिड्नको लागि काङ्ग्रेस एमालेसँग मिल्नु पर्यो। कुरा राम्रो हो। अघिल्लो दिन राखेको थियो कि यसले त कुनै शक्ति केन्द्रले चिनियाहरूले भनौँ न सिधै चिनिया राजदूतले त मिल्नुपर्छ। अनि 10 सिट माओवादीलाई, 10 सिट एमालेलाई घन्टी जित्ने ठाउँमा, 20 सिट काङ्ग्रेसलाई, 20 सिट एमालेलाई घन्टी जित्ने ठाउँमा 60 सिट भयो नि, घन्टी त चेरो क्लिन सिट गयो त सडकमा। यो थाहा पाएपछि शक्ति केन्द्र यिनीहरूलाई जुन थ्रेट गर्यो यिनीहरू भागे, रिङबाटै भागे। केपी ओली त्यहीँ केन्द्रीय भयो, घरमै केन्द्रीकृत भयो, प्रचण्डे रुकुम पूर्व पश्चिम त्यहीँ हरायो। म कलेजो खाइरहेको छु, मान्छेको कलेजोले पुगेन, म कलेजो पोलेर खाइरहेको छु भन्दै आयो। होइन, शेरबहादुर दाइ त साइड लागिहाल्नु भयो, उहाँ त पिटाइ सुटाइ खाएको मान्छे, स्वास्नी नै फरेन मिनिस्टर हुँदा रगत ताम्ने, उहाँको त बिचरा त्यसो होस्, मतलब माछामा लाग्छ शेरबहादुर दाइको सातो पनि आएको छैन होला, होस पनि ठाउँमा छैन होला। त्यस कारणले नेपालीहरू होसमा आउनुहोस्, सातो फिर्ता ल्याउनुहोस्, अस्तित्वमा आउनुहोस्, आफ्नो पूर्वीय दर्शन र सभ्यतामा आउनुहोस्, आफ्नो जगमा आउनुहोस्। त्यसको लागि जो परम्परागत शक्ति हो, यहाँको सभ्यता हो, जस्तो युनाइटेड नेसनको अहिले त कुरा भएन, तर यदि जीवित रह्यो अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट छ, आइसिसी छ, त्यहाँ त छलफल र बहस गर्दा त सभ्यता त बचाउनु पर्यो होला नि। त यहाँको सभ्यता त नेवा सभ्यता पनि हो। हाम्रो अन्तर्राष्ट्रिय जुन कानुनमा त नेवारी भाषा त नेपाल भाषा हो नि, नेपालको राष्ट्रिय भाषा हो नि। त आज नेवारी भाषाको हालत के छ? नेवारी सभ्यतामा नेवारी भाषा जीवित छ कि छैन, बचाउन सकेको छ कि छैन? र यदि त्यो अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट जीवित छ भने हाम्रो देशमा भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास बर्बाद गर्न कस्तो कस्तो एनजिओ आइएनजिओ खेले र हाम्रो सभ्यतामा हरेक नेवारको घर घरमा दैलो दैलोमा गुठी गुठीमा कस्ता कस्ता मान्छेहरू छिरेका छन्।
त्यो कसले अभ्यास गर्ने, कसले अध्ययन गर्ने? ढिला भयो कि भएन? ढिला त भइसक्यो नि। त्यस कारणले हाम्रो अस्तित्व बचाउनलाई पहिला यहाँको सभ्यता बचाउनु पर्यो। यो सभ्यतामाथि यो हमला हो, यो ठुलो यस्तो हमला हो। तपाईँ जहाँ जानुहोस्, हाम्रो मठ मन्दिर देवस्थल हरेक ठाउँमा जुन अब यो जुन बजिरहेछ अहिले टुङ्लुङ टुङ्लुङ भन्छ, यसले चाहिँ हामीलाई समाप्तिकै चरणमा लाने हो। मैले भनिदिइहालेँ तपाईँलाई, यसपछि आउने भनेको त संसदै पार्लियामेन्टै सिंहदरबारभित्र बनिसक्यो, त्यहाँनिर उनीहरूकै बहुमत हुने हो, उनीहरूकै तपाईँको चाहिँ नि दुई तिहाई पुर्याउने हो, काङ्ग्रेसबाट जिते पनि माओवादीबाट जिते पनि अथवा आइडियुसँग जोडिएको राजा ल्याउँछु भनेर हिँडेको पार्टी राजाले चुनाव स्थगन गर्ने भनेपछि त त्यो पशुपति शमशेर जबरा त्यो देवयानीको बाउले चुनाव चाहिँ तपाईँको रोक्नु पर्दैन, चुनाव उनीहरूले चाहिँ नि प्रयास गर्नु पर्दैन, सडकमा आउनु पर्दैन। के भन्छ उनीहरूले, हामीले चुनावबाट बाहिर भने कुनै राजावादीको हातछाला रहँदैन अरे, त्यस्तो पनि हुन्छ। त त्यो चुनावको प्रक्रियाबाट बाहिरिनु पर्थ्यो नि, बाहिरिएन नि। त्यो राप्रपा भन्नेमा पनि जितेर आउने त्यस्तो वेस्टर्नर इन्डो वेस्टकै गुप्तचर आउने हो हरेक पार्टीबाट, काङ्ग्रेस एमाले माओवादी जोसुकै आओस्। रासोपा त ठुलो पार्टी भइहाल्यो, त्यसपछि काङ्ग्रेस भयो, त्यसपछि सम्भवतः आइडियुको लगानी हेर्दा पार्टीगत रूपमा 20-25 सिट ल्यायो भने तेस्रो पार्टी त्यही राप्रपै होला, चौथो सूर्य होला, त्यसपछि अर्को छलफल होला, त्यसपछि त उनीहरूको त दुई तिहाई पुगिहाल्यो। यो यस्तो स्थिति हुँदैछ, मधेसवादी भनिएकाहरू पनि समाप्त हुँदैछ, त्यहाँ अर्कै चरणले आउँदैछ। हेर्नुहोस्, त्यहाँ पनि
जस्तो तपाईँले भर्खरै मात्र भन्नुभयो ढिला भइसक्यो भनेर होइन, अब एक हिसाबमा हेर्ने हो भने त अमेरिकाले आफै नै स्वीकार गरिरहेछ मैले सत्ता परिवर्तन गर्न चाहेकै हो भनेर।
धेरै हो,
हाम्रो पनि छिमेकी मुलुक बङ्गलादेश बिएनपीको सरकार बनेको छ भन्नुपर्दा अलिकति बङ्गलादेशमा अमेरिकाको प्रभाव छ भनेर अरू राजनीतिक विश्लेषकहरूले भनी पनि रहेका छन् होइन।
उनीहरूले बनाएको सरकार हो।
त्यही त, यो लगायत अरू पनि देशमा यस्तो कुरा भइ नै रहेको छ। र अब नेपालमा पनि अमेरिकाले कब्जा नगर्ला भन्न सकिएला? ठ्याक्कै भनिदिनुहोस् न, कब्जा गर्छ भने कुन शक्तिबाट कब्जा गर्छ, नामै सार्वजनिक गरिदिनुहोस्।
त्यो उनीहरूले कब्जा गर्ने भनेकै उनीहरूले स्थायी ग्रास रुटमा बनायो नि त। 63,000 आइएनजिओ छ नि नेपालीलाई, हामीले त भनेको थियौँ 2-3 वर्ष अगाडि दुईवटा एनजिओ छ, अब त सार्वजनिक भइहाल्यो होइन। बारबारा एडम्सको बारबारा फाउन्डेसन, हामी नेपाल, जसको चेयरपर्सन अहिले बारबारा एडम्सको त हजुरको सुन्दुक रोहितै हुनुहुन्छ होइन, सारा आँखा कलेक्सन गरेर बेच्नुहुन्छ, कता आमा तिब्बती छ, बाउ नेपाली छ, वर्णशङ्कर। यो कारणले यो दुईवटा एनजिओले 5 घन्टाभित्र देश कब्जा गर्छ भनेको थियो हामीले, कब्जा त गर्यो। त गर्दा कसको आवरण गर्यो? हामी नेपाली मार्फतै गऱ्यो नि। यहीँका कलाकार, लेखक, यिनी फोटो सेल्फी हेर्नुहोस् त, यिनले खिचेका यहीँका यही नेपाली भाषा बोल्ने मान्छे प्रयोग भयो नि। त प्रयोग भयो भनेपछि यिनै नेपाली मार्फत नै कब्जा गर्छ, एसपिपी सम्झौता गराउँछ, सैनिक ब्यारेकै राख्छ। यसको ढुक्क हुनुहोस्, रेकर्ड राख्नुहोस् यसलाई, यसमा कोही विवादै छैन। उसले चाहिँ जस्तो इरानमा मैले भने इरानको विषयमा के भयो भन्नुहुन्छ भने यो युद्ध लामो जानेवाला छ, केही घन्टामा इरानले अहिलेसम्म पृथ्वीले नदेखेको प्रहार गर्दैछ होइन, त्यो जान्छ, त्यो हेर्नुहोस्, त्यो अगाडि बढ्छ। त्यसले हाम्रो 50-60 लाख मान्छे जो रेमिटेन्स पठाइरहेको छ र म बाँचिरहेको छु, त्यो मान्छे कसरी रेस्क्यु गर्ने, कसरी उद्धार गर्ने, यसको तयारी के छ? यो छ त नेपाल सरकारसँग छैन, हुन्छ कि के पनि छैन, खालि चुनाव छ, यसो चुनाव गराउँछ।
नेपालसँग तयारी छैन।
गराइसकेपछि त्यो अखडा चाहिँ तपाईँको यदि बाई the way इरानबाट भाग्नु पर्यो भने त्यो युद्ध क्षेत्र चाहिँ यहाँ सिफ्ट गर्छ। र चिनियालाई बार्गेनिङ पावर पनि बनायो। हेर्नुहोस्, चिनिया अमेरिकनसँगै छ यहाँ, इन्डियन अमेरिकन चिनिया सँगसँगै जस्तो भइदियो। किन भन्दा परम्परागत शक्ति ज्ञान सरकारलाई धोका दिएर गिरिजालाई क्रेडेन्सियल दियो, मैले निरन्तर भनिरहेको छु नि तपाईँलाई। यस कारणले राजदूतको ओहदाको प्रमाणपत्र पहिला बुझाउनु चिनिया नै हो। चिनबाट आयो वीरेन्द्र मारिनुपर्ने, चिनबाट आयो जो पनि तपाईँ धोका खानुपर्ने। अब तपाईँको लिम्पुवा धुरा लिपुलेकमा तैँले किन बाटो बनाएर भन्दा सुशील कोइराला मारिनुपर्ने, लिम्पुवा धुरा लिपुलेकको बाटो तैँले किन एग्रिमेन्ट गरेको भन्दा चिनिया र भारतीय दुवै पक्षलाई भनेको 72 घन्टाभित्र सुशील कोइराला दाईको हत्या भएको छ। हत्याको तयारी त पहिल्यै थियो नै, त्यो नमारिकन शेरबहादुर दाई आउँदैन थियो, शेरबहादुर दाई नआइदियो यो अवस्था आउँदैन थियो होइन। किनकि अब उसलाई प्रयोग गऱ्यो नि त, सोझो मान्छेलाई प्रयोग गर्ने हो, जोसँग सोझो छ, जोसँग दारूमा फस्याएको छ, ड्रगमा फस्याएको छ, त्यसलाई प्रयोग गर्ने त हो नि। जो अम्बली छ, दुर्व्यसनी छ, त्यसलाई प्रयोग गर्ने हो, गुप्तचरले त्यसलाई प्रयोग गर्ने त हो नि। त त्यो कारणले यिनीहरू प्रयोग भए, दुरुपयोग भए, यिनीहरू सकियो। अब नयाँ आउँछ, नयाँ प्रयोग नभए त मैले भनिहालेँ हजुरलाई, साधारण यिनीहरू दुई प्याक जाँडमै मर्छन्, प्रयोग हुन्छन् यिनीहरू। यिनीहरू यस्तो सैनिक रणनीतिक ब्यारेककै रूपमा लाने भए हाम्रो अस्तित्व बचाउन कठिन छ। अझै पनि नेपाली जनता, आमा बुवा दाजुभाइलाई जबरजस्ती अमेरिकन स्पेसल टास्क फोर्सले चुनाव गराए पनि तपाईँहरूले सम्भव भए भोट नहाल्नुहोस्। कम सङ्ख्यामा भोट खसे पनि अस्वीकार्य हुन्छ नि त, 40% भयो भने त अस्वीकार्य भएन, तर यिनीहरू पर्सेन्ट देखाए पनि त अस्वीकार्य हुन्छ। तर जबरजस्ती उनीहरूले भोट हाल्छ भने पनि तपाईँहरू हिंसामा नजानुहोस्, जनताले लाइन लाग्नै पर्दैन, कहाँ भोट हाल्ने हो उसले हालिदिन्छ। हेर्नुहोस्, हाल्नुपर्ने तयारी भइसकेको छ, नोटिस भएको मान्छे जितेर आउँछ, किनकि सेना संलग्न भयो। त्यसपछि नेपाली सेना पनि तपाईँलाई भनिदिएँ मैले, कम्बोडियाको नोलको सेनाकै हालत हुन्छ यसको। यसले चाहिँ अब मैले 4 घन्टा भने हजुरलाई, 4 दिन त बाँकी छ, आज 17 भयो, 18 19 20 21, 21को त कुरै छोडिदिनुहोस्, 3 दिन 3 घन्टा छ। अब यसमा केही अगाडि बढ्नको लागि जुन विङ्स थियो दोहोरो तिहोरो खेल्छ नि त, भारतीयहरूले पनि दोहोरो तिहोरो खेल्छ। अघि दुर्गा दाईलाई जबरजस्ती चाहिँ राजाको कुनै वरिष्ठ सदस्य या राजा नै फसाइस् भने, तैँले जबरजस्ती गरिस् भने, तानिस् भने त्यसको पछाडि हामी मान्छे लगाइदिन्छौँ, त्यसरी त भएन। दुर्गा दाई खोइ तोडफोड कुटकाट मारकाट खोइ त्यो हिंसा त होला, तपाईँहरूको आगजानी होला, म जिम्मा चाहिँ लिन्न है, फेरि बन्द गरेर बस्नुहोस्, त्यस्तो प्रकारको आह्वान हुन्छ। यो विङ्स केही यो त दोहोरो तिहोरो के भारतीयहरूको के छ भने राजा देखाउने दललाई, दललाई देखाउने राजालाई यस्तै तर्साउने क्या हजुरको। तर उनीहरू अमेरिका र चाइना, इन्डिया, नेपालको सन्दर्भमा चिनियाहरू पनि अमेरिकन कोडबाटै आयो, अमेरिकन कोडबाटै आयो, उनीहरूसँगै सहकारी गरेर आयो र पैसाले किन्ने के तपाईँको जो आयो त्यही प्रयोग गर्ने। जस्तो काङ्ग्रेस एमाले पनि त उनीहरूले जस्तो उनीहरूले one belt one road initiative BRI त गरे, जिएसआईसम्म पुर्यायो नि उनीहरूले। जहाँ केपी ओलीले चाहिँ के हो त तपाईँहरूले लिम्पुवा लिपुलेको बाटो त इन्डिया र चाइनाले सहमति गर्यो नि त, भूभाग त हाम्रो हो भनेर केपीले कुरा त उठाएर छ नि त। केपीले गैर जिम्मेवार कुरा गरोस्, को मार्यो बुढा उसकै नेतृत्वमा मरे, अब यहाँ चाहिँ होली वाइन खायो, लुसिफर सैतान भिडायो, ऊ आफै फ्रड हो हामीले। तर कतिपय कुरा गरेकोले त गर्यो भन्नु पऱ्यो होला नि, होइन? भारतीयहरूले घोर नाकाबन्दी गरे, शब्दले भए पनि टक्कल त लियो, उसकै मान्छेले पेट्रोल चोरेर ल्याएर हामीलाई बेच्यो होला, तर तेरो देशले नाकाबन्दी फिर्ता गर, त्यो सारा ग्यासका चाहिँ च्याम्बरहरू पड्किन थालेपछि न छलफल भएको हो नि। रक्सौल वीरगन्जमा ल्याएर तपाईँको सयौँ ट्याङ्कर राखेको थियो नि ग्यासको, त्यो ग्यास चुहेपछि त तपाईँको उसले नाकाबन्दी फिर्ता ल्यायो, अरू त होइन, अडान सडान छोडिदिनुहोस्। तैपनि शब्द संयोजन, लिम्पुवा धुरा लिपुलेको एउटा नक्साङ्कनको कुरा, पैसा सहीको नोटमा त्यो नक्सा छाप्ने कुरा र यही चिनियाहरूसँग गरेका पारवहन सन्धि, इन्डियाले ब्लकेट गर्दा हामीले किनेर चाहिँ चाइनिज पोर्टबाट भए पनि ल्याएर खान पाउने भयो नि, सुखा बन्दरगाहबाट भए पनि अथवा जल बन्दरगाह भए पनि त्यहाँबाट ल्याएर विमानबाट ल्याएर खान सक्ने भयो, अथवा केरुङको बाटोबाट 10-15 लाख लिटर तेल पनि ल्याएर केही खाँदैन ल्याएर अभ्यास त गऱ्यौँ नि हामीले। यो चिजहरू चाहिँ केपी ओलीले गरेकै हो, चाहे माओवादी चाहे शेरबहादुरको छलफलमा ल्याएर। त्यसमा फेरि त्यसमा प्रचण्डको पनि योगदान त्यत्तिकै छ। मेरो दाइलाई मारे होला, आतङ्ककारी होला, मेरो दुश्मनी छ, तर त्यसले गरेको योगदानलाई त भन्नु पर्यो होइन। त्यो कारणले यिनीहरूले यहाँसम्म केही राम्रो गर्दा गर्दै पनि राम्रो चिजलाई राजाले भनेको कुनै पनि व्यवस्थाका राम्रा चिज राखौँ, बोकौँ, नराम्रा चिज फालौँ होइन। यो पक्षले गरेको जिएसआईलाई पनि स्वीकारौँ, one belt one road initiative पनि स्वीकारौँ। एमसिसी आयो जबरजस्ती सेना नल्याउँ, त्यसलाई जबरजस्ती 11,000 भोल्टेज ट्रान्सफर्मर बनाउनु लाउँ नि त, अक्करको भिडमा लगाउन डाँडामा, यसले मनाङ मुस्ताङ त लान्छु भन्छ, कसलाई त्यो रकेटहरू चार्ज गरेर लाने होला। अहिले मनाङ मुस्ताङ त 11,000 भोल्टेज किन लानु पर्यो, त्यो उयो डाँडामा लगेर रकेट चार्ज गरेर चाइनिजै हान्ने हो, त्यो जरुरी छैन प्रभु। तर हाम्रो डाँडा काँडामा मकवानपुर यता यता लगाउन यो मुर्दालाई मर्ने गरेर ट्रान्समिसन लाइनहरू 11,000 भोल्टेजको बनाउन लाउनुहोस् न, यसलाई जबरजस्ती गरी त सक्यो सम्झौता, 50 करोड डलर त ल्याइसकेको छ होइन, 50-60 अरब कति। त्यो कारणले सबैलाई आमन्त्रण गरौँ। त्यसको लागि त फेरि स्थायी शक्ति चाहियो नि त, स्थायी शक्ति चाहियो। हामीले त हामी मन्त्री हुने होइन, हामी बनाउने हो। हामी त बिना कारण हामी टिचर पढाएर बसेको भने हाम्रो दाइ भाइ मारे, हाम्रो घरमा बम उडाए, हाम्रो बहिनीलाई झुन्ड्याएर मराए, हामीलाई गाउँबाट निकाला गराए, हामी माओवादी पीडित, हामी केन्द्रीय स्तरको हामी माओवादी पीडित, हामी सङ्घर्ष गरेको। फेरि पछि गएर माओवादीसँग होइन राजाले अब मिल्ने कहाँ कहाँ हिंसा आयो, काङ्ग्रेस एमाले फटायो भनेपछि राजा र माओवादी मिल्ने बेला हामीलाई माओवादी बनायो यिनीहरूले, सेक्युरिटीको लागि भनौँ होइन, छलफलमा पुग्यौँ नि हामी, तर राजा र माओवादी त मिलेन। प्रचण्ड आइसकेको थियो, 16 गते यहीँ थियो, 17 18 भागिसकेको छ इन्डियामा बाह्र बुद्धि भयो, 19 गते राजा टुवाकु गऱ्यो भन्छ, राजा आफै अध्यक्ष बनाइदियो, राजालाई अध्यक्ष बनाइदियो, प्रधानमन्त्री बनाइदियो हजुर प्रचण्डले। यस्तो बदनाम गरे यिनीहरूले, स्वयं भइरहेको राजालाई प्रधानमन्त्री। अनि तुलसी गिरी र कीर्ति विष्ट, त्यो तुलसी गिरीले त कुकुर पनि बोकेर इन्डिया गएर छन् बुढाले, पहिला जाँदाखेरि देश छोड्दा कुकुर पनि लिएर गएर के, यहाँको न्यावा सभ्यता लगायत त्यो क्रिस्चियनै दरिएको भएर यहाँको सभ्यताले उहाँलाई मन पराउँदो रहेछ कि। ती गिरी चाहिँ कोठाभित्र क्रिस्चियनको किताब बाइबल साइबल बाँड्थे अरे। त्यो तुलसी गिरी र कीर्ति विष्ट ल्याएर उपाध्यक्ष बनेर उहाँ अध्यक्ष बनाइदियो। इतिहासको दुर्भाग्य हेर्नु होला, यसलाई केही नभनौँ, हामी दुरुपयोग भएको। हामी हुँदा खाँदाको दाईलाई माओवादीले घाँटी काटेर मारेको छ, भाइ माओवादी बनाएको छ। यो त बौला हो नि, समाज त पागल भयो, हामीलाई पनि पागल भने नि मान्छेले भनेनन्। त्यस कारणले हामी दुरुपयोग भयौँ। अब चाहिँ आत्मआलोचना गरौँ, सही ठाउँमा आउँ, परम्परावादी शक्तिलाई दिउँ, राजासँग छलफल गरौँ। उहाँले नोटिस गरे होला, उहाँका मान्छे होला, उहाँको सभ्यता होला, न्यावा सभ्यता होला, खस सभ्यता होला, क्षेत्रीय ब्राह्मणियन सबैमा छ नि त हाम्रो। अनि त्यसको गुरुकुल हुन्छ, माथि हेड अफ the command हुन्छ नि त हरेकको। न्यावामा पनि 68वटा जात होलान्, आफ्नो आफ्नोबाट गुठीबाट आउँछ, हरेक गुठीबाट नेतृत्व गर्छ, पढेको को होला, त्यहाँ कति बोल्यो होला, त्यसको लागि के के योगदान गर्यो समाजसेवामा, को को पीडितको उद्धार गर्यो, यहाँको समाज भाँड्न आएकालाई कसलाई कान समायो, यो चिजलाई अगाडि ल्याएर राज परिषद बन्छ कि श्रीमान। त्यो राज परिषदको स्थायी समिति बन्छ र अनि अगाडि कामकाज जान्छ।
कुरो बुझ्नुभयो? राज परिषद हुन्छ कि हामी नेपालीबाट बन्ने त्यो राज परिषदमा अनि यहाँको सभ्यता आउला होइन, ढिला पनि भयो होला। पोहोर पोहोर त अब तपाईँको राज परिषदको सदस्य हाम्रो चाहिँ नि प्राध्यापक डाक्टर चाहिँ आउनु भएको थियो रत्नकमल वैद्यजी। त्यो बेलामा इन्डियनहरूले धोका दियो, नत्र भने त्यो बेलामा राज परिषद बनिसकेको थियो। हामीले बनाउने प्रयास भएको थियो कि हाम्रो सरकारले, एउटा टिम बनिसकेको थियो कि अब उहाँ पनि बुढो हुनुभयो, यसरी जान्छ कि समय घड्केपछि यसरी जान्छ कि मान्छे बुढो हुन्छ, शक्ति क्षीण हुन्छ, मै नरहन सक्छु, अर्को नरहन सक्छ भनेको हामीले नोटिस गरेको, योगदान गरेको राष्ट्रवादी शक्तिलाई कमसेकम महाराज सरकारकोमा नोटिस गर्न पाइयोस् र महाराज सरकारले पनि नोटिस गरेको मान्छेले देश चलाउने हो। यहाँ सबै नोटिस भइरहेछ कि को मान्छेले के गरिरहेछ हरेक सभ्यतामा। यहाँ त अनसिन फोर्स छ, तपाईँले देख्नु भएको छैन। राजा आउँदा देश चलाउने मान्छे बाहिर कोही पनि हुँदैन। यो जो देख्नु भएको छ नि यो केही पनि होइन, विङ्सै अनसिन फोर्स छ, अनसिन छ, बौद्धिक छ, विद्वान छ, हरेक सभ्यतामा छ। यहाँको कस्तो कस्तो नेवा सभ्यता, यहाँको क्षेत्रीय ब्राह्मणहरू तयार छ, तर के गर्नु, मारिदिइहाल्छ। वीरेन्द्रै मारिदियो, महेन्द्रै मारिदियो, शान्तबहादुर मल्लले, शान्तबहादुर मल्लको बाउ शेरबहादुर मल्ल आफ्नै हिँडिसी के कुरा गर्नुहुन्छ। त्यो कारणले यहाँको देशभक्तहरू बोल्न सकेन, जो बोलिरहेछ निडर बोलिरहेछ कि निडर। अब म मरे के हुन्छ, संसार मारिएको, मलाई मार्छ भने मारोस्, कति थर्काउँछ कति थर्काउँछ, त्यस्तो लेभलको मान्छे मात्रै हामी देशभक्तहरू बोलिरहेछौँ जो मर्न डराउँदैन, साँच्चै मर्न। अहिले भर्खर मर्न एक्लै हिँडिरहेछ, जो मारे बापत डराएको छ नि त्यो मात्रै बोलिरहेछ, नत्र सबै भयभीत छन्। यसमा त अरू केही छ विकल्प होइन। यो हाम्रो अन्तिम एजेन्डा हो, मूलभूत रूपमा हाम्रो यही अन्तिम एजेन्डा हो, पृथ्वी पथ हो। जटिल परिस्थितिमा राजाले आह्वान गर्नुहुन्छ, इमिडिएटली गर्नुहुन्छ, त्यो परिस्थितिमा नेपाली जनता साथ दिन तयार रहनुहोस्। र अब चुनाव त उत्सव हो नेपाली जनतालाई, अब उत्सव हो, यो त 4 वर्षमा आउँथ्यो, अहिले तुरुन्तै आयो 2 वर्षमा होइन। अब दारू पानी खाने गाउँमा अब एक बोतल बियर खानलाई पनि त मान्छेलाई त अब रमाइलो छ, चुनाव त उत्सव हो, उत्सवमा जानुहोस्, तर भोट नखसाल्नुहोस् भने हामीले। जसको खानुभयो खानुभयो, हरामको दाना खानुभयो हरामी बन्नुभयो, तर भोट नहाल्नुहोस्। भोट नहालेबाट मात्रै यो देश बच्छ। कम भोट खस्यो भने अस्वीकार्य हुन्छ, यसको संविधान पनि अस्वीकार्य हुन्छ। हाम्रो यो चाहिँ भनाइ छ, हाम्रो राष्ट्रवादी, हाम्रो विचारधारा, विचार समूहको। हामीले बहिष्कार भनेका छौँ, बहिष्कार होइन, बहिष्कार भनेको अलि पर लैजाऊ, यो 21 गतेलाई बहिष्कार अलि पर लैजाऊ, जहाँ हो त्यहाँ लैजाऊ, त्योभन्दा अगाडि सर्वपक्षीय बृहत्तर छलफल गरौँ। त्यसको लागि महाराज सरकारले पृथ्वीपथ भन्नुभयो, त्यसको वचनवाणीमा आउँ, दिव्य उपदेशमा आउँ। त्यसको दिव्य उपदेशमा आएपछि मात्रै यो देशको वास्तविक धरातलमा आइन्छ, एजेन्डामा आइन्छ। हाम्रो भनाइ यति नै हो। त्यो भावनाले अब अहिलेको परिस्थितिमा जो उहाँहरूले परिणाम निकाल्न सक्नुहुन्न भने अब जुन शक्ति केन्द्रले यो उत्पात मचाएको हो, यहाँसम्म हामीलाई ल्याएको, त्यो त अगाडि बढ्छ, त्यसलाई केले रोक्न सकिन्छ होइन भन्दै नेपाली जनतालाई अत्यन्तै चनाखो भएर बसिदिनु हुन अनुरोध गर्छु। जय राष्ट्रवाद,
अहिले हामीसँग राजनीतिक संवादको लागि भूराजनीतिक विश्लेषक रामचन्द्र खड्काजी हुनुहुन्थ्यो। रामचन्द्रजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।